Matodi ikema
हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ।
Subscribe now and press the bell icon.
मान्छेको जिन्दगी जन्म भएपछि मृत्यु हुन्छ। मानव जातिको जब जन्म हुन्छ, यो पृथ्वीमा बसिन्जेल संसारको माया र संसारको हुन्छ, तर जन्म भएपछि मृत्यु निश्चित हुन्छ। त्यसैले गर्दाखेरि 81 वर्षको उमेरमा मनसोभा फागो चङबाङ मादेनलाई मृत्यु र उहाँको निधन भएको छ। यस निधनप्रति सम्पूर्ण यहाँका किराँत मौलिक र मुन्धुमी परम्परा अनुसार दाह संस्कार गर्ने नीतिहरू सबै गरिँदैछ। उक्त मृत्युको संस्कार खाकुना मोरङनामालाई यमबिच्छा सागर लियन मेन्सुमा सागर सुम्यन चेधाप चोगाम्मे युम निङ्गे आमेते भनेर सेवा खाउनहरू बाँडीहरू गर्नुभएको थियो। त्यो अनुसार आज पाथिभरा याङरक 1 नाङखोलेङ निवासी मनसोभा फागो चङबाङलाई उहाँले अन्तिम बिदाईको लागि घरबाट अब यस चेधापबाट जङ्गलतिर लाने, अबको दाह संस्कार गर्ने च्यान्डारा अर्थात् लिम्बू भाषामा इपुङदेन भनिन्छ। यस इपुङदेनमा लानुको लागि यहाँका सबै छोराछोरी अर्थात् यहाँका कुटुम्ब, भक्तजन, यहाँका सम्पूर्ण जनमानवहरू भेला भएर, जनता अर्थात् इष्टमित्र कुलकुटुम्ब सबै भेला भएर उहाँ लानुको लागि तयारी गर्दैछ। यसलाई फुङहरू लाउने क्रमहरू जारी छ, फुल लाउने क्रम जारी छ। सबैले श्रद्धाञ्जली दिने कार्यक्रम भइरहेछ। यतिखेर उहाँले अब अन्तिममा हाङवा मुई, माङवा मुई, याङ मुई, कप मुई होस् भनेर यहाँ पैसा हात पनि चढाइराखेको छ। र अब यसपछि उहाँलाई आफ्नै इपुङदेन अर्थात् च्यान्डारामा लानुको लागि, यो माथि लानुको लागि तयारी भइरहेछ। अब यसलाई चाहिँ चेधाप गरिसकेपछि मुन्धुम अनुसार चाहिँ उठाउनु पर्छ। यसलाई फेदाङमालाई मुन्धुम गर्छ। फेदाङमालाई मुन्धुम गरेपछि यसलाई चाबोङ, याबोङ अनि बाटोमा उसले खानेहरू, स्याहरू बोकेर जानुपर्छ। अब लासलाई उठाउनुको लागि तयारी भइरहेछ। येबुको या साम्बा र साम्बालाई मृत्यु संस्कार गर्छ भने येबाले सोगा मार्ने काम गरिन्छ। यसलाई चाहिँ साम्बा भनिन्छ। साम्बालाई चाहिँ यहाँनिर लास उठाउनुको लागि तयारी भइरहेछ। यो लास उठाउँदाखेरि मुन्धुम गरिन्छ। आसिग सिलाम, आइङ्ग हिङलाम र सिलामको लागि चेथाप फोङमा भनिन्छ। यसलाई माथि थेपसाम साम्बोङाङ या इङाङलाई सम्बोधन गरेर लास उठाउने क्रम हुन्छ। यसलाई फेदाङमालाई यसरी वाचन गरेर लासहरू उठाइरहेछ। आदरणीय दर्शक मित्रहरू, अब घरबाट यसरी बोकेर हिँडाइन्छ। अब घरबाट जङ्गलतिर लाने क्रमको यो दृश्य हो, तपाईँहरूले हेरिराख्नुहुन्छ। यो दृश्यलाई अगाडि बढाइरहेछ यहाँका भक्तजनहरू, मल्लामी जाने सबै पाहुनाहरू यतिखेर घरबाट बिदा भएर उहाँले अन्तिम आफ्नै घरबाट बिदा भएर यो अन्तिम अवस्थामा चाहिँ यसरी सबै पाहुना अर्थात् गाउँलेहरूलाई यसरी बिदाको मल्लामीको क्रममा मल्लामी लिएर हिँडिरहेछ। तपाईँहरू हेरिरहन्छ। उहाँ मनसोभा फागो चङबाङको मादेनज्यूको घर हो यो। अब यहाँबाट बिदा भइरहेछ। सम्पूर्ण दर्शक मित्रहरू, तपाईँहरू दृश्य हेरिराख्नुभएछ। अब यसरी लुक बनाइन्छ। यसलाई चाहिँ खोङबे, चेलुक, खोङबु भन्छ। खोङली भागलाई खोङ, काम्चु भनेको यो खोङली भाग। अब यहाँनिर चाहिँ माथि जङ्गलतिर लगेर यसरी राखेको छ। आफ्नै छोरी मान्छेहरू दुःख शोक मानेर रोइराखेको छ उहाँलाई। अब अन्तिम विदाई अवस्था पनि भइरहेछ, तपाईँहरू हेर्नु सक्नुहुन्छ।
तर्फबाट झन्डा ओढाएर
अब उहाँलाई विदाईको लागि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपालले समवेदना पत्र पढेर सुनाउने क्रमहरू जारी रहनेछ।
श्रद्धाञ्जली व्यक्त गर्नको लागि सभा कार्यक्रम सञ्चालन गर्न तयार
तपाईँहरूले जताततै
र एउटा म श्रद्धाञ्जली पत्र पढेर सुनाउँछु र त्यसपछि एक मिनटसम्म हामी मौन धारण गरेर हाम्रो पार्टीको तर्फबाट हाम्रो पार्टीको 1 नम्बर प्रदेश सभा का सांसद विष्णु तुम्बाङजीबाट पार्टीको झन्डा उडाएर उहाँलाई अन्तिम श्रद्धाञ्जली व्यक्त गर्नेछौँ र यो कार्यक्रम सम्पन्न हुनेछ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपाल जिल्ला कार्य समिति ताप्लेजुङ लिम्बुवान नेपाल, मिति 2077 साल 7 महिना 22 गते। विषय हार्दिक श्रद्धाञ्जली। ताप्लेजुङ जिल्ला पाथिभरा यामर गाउँपालिका वडा नम्बर 1 माङखल्याङ बस्ने स्वर्गीय हरप्रसाद मादेनको श्रीमती तथा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपालको प्रान्तीय सचिवालय सदस्य गीता मादेन र जिल्ला सदस्य एलिना मादेनको ममतामयी आमा स्वर्गीय मनसोभा फागो चोङबाङ मादेनको मिति 1997 साल पुस 6 गतेका दिन जन्म भई यही मिति 2077 साल कार्तिक 21 गते शुक्रबारका दिन दुःखद निधन भएको घटनाले हामी र हाम्रो पार्टीलाई दुखित, स्तब्ध र मर्माहत तुल्याएको छ। दुःखको यस घडीमा शोकाकुल परिवारजनमा भावपूर्ण समवेदना प्रकट गर्दै मृत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। म अशोक मादेन चण्डी उहाँको पार्थिव शरीरमा हाम्रो पार्टीको झन्डा उडाएर पार्टीको तर्फबाट अन्तिम श्रद्धाञ्जली।
अन्तिम मनसोभा फागो चङबाङ मादेनज्यूलाई सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपालको माननीय विष्णु तुम्बाङबेज्यूलाई पार्टीको झन्डा ओढाएर अन्तिम विदाईको लागि यो पार्टीको झन्डा ओढाएर यसरी विदाई गर्नुभएको थियो।
फोटो खिच्नुला तपाईँ झन्डा तपाईँसँग।
उक्त कार्यक्रममा पार्टी सचिव अशोक मादेनले कार्यक्रम चलाएको थियो भने यहाँ सबै नेता तथा कार्यकर्ता उपस्थित भएर उहाँले अन्तिम विदाई भएको थियो। आदरणीय दर्शक मित्र, अब यसपछि पार्थिव शरीरलाई उठाएर च्यान मुनि लाउनुको लागि यसरी घुमाइन्छ। छोरी मान्छेले 3 भन्को, छोरा मान्छेले 4 भन्को। अब यहाँ अहिले सबै उहाँको परिवार छोराछोरीलाई पार्थिव शरीरलाई ल्याएर यो माटो मुनि लाउनुको लागि यसरी घुमाइरहेछ। अहिले 1 भन्को, 2 भन्को भइरहेछ। अब 3 भन्को भइसकेपछि यसरी डेड बडीलाई, पार्थिव शरीरलाई यसरी माटोमा राखिन्छ। त्यसपछि माटो मुनि लाउने कार्यक्रमहरू हुन्छ। सम्पूर्ण आदरणीय दर्शक मित्रहरू, यतिखेर अब 3 भन्को भइसकेर अब भुइँमा राख्ने क्रम भइरहेछ। तपाईँहरू हेरिरहनु भएको छ, माटोमा राखिसकेको छ। अब यसले झन्डा निकालेर यसको शरीरमा भएको फुलहरू, तकमुनि याङमुनि आफ्नै पैसाहरू निकाल्ने क्रम भइरहेछ। यतिखेर सबै पार्थिव शरीरलाई फुकाउने क्रमहरू भइरहेछ। अब अन्तिम विदाई हो यतिखेर। अब यो यसरी सबै फुकाएर अब मान्छेलाई माटो मुनि लाइन्छ यो बक्सभित्र। अनि बक्सभित्र लाएपछि हाम्रो संस्कार अनुसार चाहिँ माटो दिने प्रथा हुन्छ र माटो एक मुठी दिएर सबै श्रद्धाञ्जली दिँदै बिदा हुनुपर्छ। यतिखेर बक्सभित्र लगाइसकेको छ मित्रहरू। अब यो बक्सभित्र लगाएपछि उहाँले लाउने लुगाहरू यहाँका साम्लमा भन्छ, त्यो सामहरू निकाल्नु पर्ने हुन्छ। हिङवामा साम्ल सिसाम भन्ने हुन्छ। उक्त हिङवा साम्ल सिसामलाई सबै निकाल्ने क्रम हुन्छ। अब यो निकाल्नु आँटेको छ।
अब अलबिदाको लागि सबै मित्रहरू सबै रहेको छ। उहाँको आफ्नै लत्ता कपडा लुगाहरू यसरी भित्र लगाइरहेछ मित्रहरू। यो माटोभित्र लगाएपछि अब सम्पूर्णलाई बिदाई माग्ने, श्रद्धाञ्जली दिएर बिदा हुन आँटिरहेछ। यतिखेर माटोभित्रै लगाइरहेछ।
सिराकले भएन, सिराकले, सिराकले। होइन हौ त्यो। यो त माथि गाड्ने भयो।
अब माटो एक मुठी दिएर बिदा हुने चलन छ। लिम्बू संस्कार अनुसार याक्थुङ लुङलाई यसरी लुङ खदेप्लुङ भन्छ। यो खदेप्लुङहरू लगाइसकेको छ। अब माटो मट्टी दिने चलन छ। यतिखेर माटो दिइरहेछ सबै मल्लामीहरूलाई। अब अहिले माथि आएर यसरी च्यानमाथि फुलहरू चढाएर श्रद्धाञ्जली दिइसकेको छ। अब श्रद्धाञ्जली दिइसकेपछि बिदा हुन्छ। अन्तिममा आफ्नै आमाले रिता मादेन र एलिना मादेनले आफ्नो आमालाई अस्तित्वको लागि पार्टीको झन्डा गाडेर यहाँ बिदा गरिरहेछ। लिम्बुवान राष्ट्रियता र लिम्बुवान मुक्ति आन्दोलनले यो खामजिरी खाम्बोङबा लुङजिरी लुङबोङबा शाहहरूको आफ्नै राष्ट्रियता र अस्तित्वलाई बचाउँ भनेर अन्तिममा लिम्बुवानी राष्ट्रिय झन्डा गाडेर बिदा भएछ। अब यहाँ मल्लामीहरू फर्किने क्रममा चाहिँ खाजा खाइरहेछ। अब घरतिर फर्किने क्रम जारी छ। सबै आगन्तुक र मल्लामीहरूलाई यसरी खाजा नास्ता खाएपछि, यसलाई लिम्बू भाषामा लेन्जा भन्छ। लेन्जा खाइसकेपछि चाहिँ घरतिर फर्किने क्रम जारी भइरहेछ। आदरणीय दर्शक मित्रहरू, अन्त्यमा यो ताङसाङ अनलाइन खबरलाई तपाईंहरूलाई लिम्बू भाषाका मौलिक संस्कार संस्कृतिलाई तपाईंहरू हेरेर कमेन्ट गर्नु सक्नुहुनेछ र त्यसलाई मन पऱ्यो भने सेयर र लाइक गर्नुहोस् र चित्त नबुझे।